दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय राजनीतिमा देखिएका समस्याहरू समाधान हुन सकेका छैनन्, यद्यपि दलहरू त्यसतर्फ क्रियाशील छँदैछन्। अर्कोतर्फ राष्ट्रिय राजनीतिको समस्याको समाधानको निम्ति दलहरूले जुन प्रकारका आफ्ना सिद्धान्तहरू, यसै गरी वस्तुनिष्ठ कुराहरू अगाडि राखेका छन्, त्यो कुराले पनि निकासमा केही समस्या देखिएको छ। र नजिकै आउँदैछ पृथ्वी जयन्ती। पुस 27 गते पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा लामो समयदेखि नेपालमा मनाउँदै आएको थियो र जसै 62-63को आन्दोलन भयो, नेपालमा गणतन्त्र आएसँगै एकता दिवस मनाउन पनि छाडियो। बिस्तारै पृथ्वीनारायण शाहको महत्त्व, उहाँको योगदानलाई बुझ्दै अब राष्ट्रिय एकता दिवस पनि मनाउनुपर्छ भनेर नेपालमा केही वर्ष यतादेखि अभियान नै थालिएको छ र त्यसका निम्ति विगतका सरकारहरू लचक देखिए पनि उनीहरूले खासै त्यसमा महत्त्वपूर्ण निर्णय गर्न सकेको छैन र अहिलेको सरकारका मन्त्रीहरूले पनि राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर सार्वजनिक रूपमै बोलिसकेका छन् र यस सम्बन्धमा केही अभियन्ताहरू ती राजनीतिक दलका छन्, यसै गरी नागरिक अगुवा छन्, विभिन्न समाजसेवीहरू पनि त्यसमा लागेका छन् र यो राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भनेर लागेका विभिन्न शक्तिहरू, समूहहरूमध्ये आज हाम्रो स्टुडियोमा पृथ्वी विचारका अभियन्ता एवं 294औं राष्ट्रिय एकता दिवस मूल समारोह समितिका संयोजक भरत बस्नेत आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब धेरै चिज मैले मेरो पृष्ठभूमिमा भनिसकेँ। अब यो राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भनेर तपाईँहरू जुन अभियानका साथ लागिरहनु भएको छ, यो अभियान किन जरुरी भयो?
पहिलो कुरा त तपाईँले भन्नुभयो मलाई सम्बोधन गर्दाखेरि पृथ्वी विचारका अभियन्ता, त वास्तवमा के थियो भने नेपालमा जुन राजनीतिक पृष्ठभूमि घटनाहरू घटिरहेका थिए र विशेष गरेर 48-47 पछि र त्यसपछि सन् 52मा जुन माओवादीले सशस्त्र द्वन्द्व युद्ध गर्ने सुरु गर्यो, घोषणा गर्यो, त हामीले विशेष गरेर मैले 57 सालदेखि एउटा अभियान सुरु गरेँ। यहाँ माओवाद पढाइन्छ, यहाँ मार्क्सवाद पढाइन्छ, लेनिनवाद पढाइन्छ, यहाँ विभिन्न समाजवादका चाहिँ डक्ट्रिनहरूको विषयमा पढाइन्छ, तर नेपालवाद पढाइएन। त नेपालवाद केमा छ भन्दाखेरि मैले नेपालवाद चाहिँ पृथ्वी विचारमा पत्ता लगाएँ, देखेँ। त्यसै गर्दा 57 सालमा राष्ट्रिय एकता दिवस कायम थियो। त्यति बेला राजगद्दीमा राजा वीरेन्द्र होइबस्नु थियो। तर 57 सालदेखि मैले के विचार भने यी विभिन्न जुन वाद छन् त्यो वादभन्दा उच्च वाद भनेको पृथ्वी विचारको वाद हो, त्यो नेपालवाद हो भनेर 57 सालदेखि यो अभियान सुरु गर्ने क्रममा पछिल्लो क्रममा माओवादीको जुन चरम युद्ध जुन थियो त्यसले विश्राम चाहिँ भारतमा भएको 12 बुँदेले पायो। र त्यसपछि 19 दिन जनआन्दोलनले के गर्यो भने नेपालमा आमूल परिवर्तनको कुरा गर्यो र त्योभन्दा अगाडि माओवादीले ठाउँ ठाउँमा पृथ्वीनारायण शाहप्रति आक्रमण गरे। पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गरेका थिए भने माओवादीहरू त्यो राष्ट्रलाई विनिर्माण गर्न चाहन्थे र त्यही अनुसार यो नुवाकोटको देवीघाटमा भएको पृथ्वीनारायण शाहको शालिगमा बम विस्फोटन गराइयो, गोर्खामा भएको शालिगलाई पनि तोडफोड गरियो र पछिल्लो क्रममा 19 दिन जनआन्दोलनमा सिंहदरबार अगाडिको पृथ्वीनारायण शाह शालिगलाई पनि त्यसमा आक्रमण गरियो। र यो आक्रमण भनेको राष्ट्र नेपालको, नेपाल राष्ट्रको जुन एकीकृत राष्ट्र नेपाल छ त्यसलाई विनिर्माण गर्नु थियो भनेर हिसाबले हामीले यो विचार प्रतिपादन गरेका हौँ, सुरु गरेका हौँ, यसलाई अगाडि बढाएको र त्यसमा पृथ्वीनारायण शाहका तस्बिरहरू, दिव्य उपदेशहरू र लकेटहरू वितरण गरियो ठाउँ ठाउँमा, गाउँ गाउँमा, जिल्ला जिल्लामा। र पछिल्लो क्रममा चाहिँ 62-63को जनआन्दोलनपछि जब पहिलो सरकार, 62-63को आन्दोलनपछि पहिलो सरकार त्यो चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा, गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा र त्यति बेलाका तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाको प्रस्तावमा गिरिजाप्रसाद कोइरालाले यो राष्ट्रिय एकता दिवस खारिज गरे। म भन्छु यी राष्ट्रघाती थिए। त्यसले गर्दा हामीले निरन्तर रूपमा यदि हामी कि त नेपाल मान्दैनौँ भन्नु पर्यो, होइन भने पृथ्वीनारायण शाहलाई सम्मान गर्नु पर्यो।
ठिक छ, यो राष्ट्रिय एकता दिवस किन मनाउन छाडियो त्यो त सबैलाई थाहा भयो होइन?
हजुर,
अब अहिले चाहिँ मनाउनु पर्छ भनेर यो अभियान थाल्नुको कारण के हो?
त्यो अभियान चाहिँ हामीले मैले भने 57 सालदेखिको अभियान हो, पृथ्वी विचारको अभियान हो। त यो अभियान चाहिँ बसेर त्यसरी त्यो निरन्तरतामा गइरहेको छ, त्यस कारण अहिले गरिएको होइन।
पृथ्वीको विचार भनेको के हो?
पृथ्वीनारायण शाहले अन्तिम अवस्थामा नुवाकोटमा आफ्ना भाइ भारदालाई दिएको जुन सुझावहरू छन्, सल्लाहहरू छन्, त्यसलाई हामी दिव्य उपदेशको रूपमा लिन्छौँ। त्यसमा चाहिँ कसरी निर्माण भएको राज्यलाई विस्तार गर्दै त्यसलाई थामी खान सकिन्छ भनेर यस्ता कालजयी विचारहरू दिनुभएको। त्यसमा चाहिँ कूटनीति जस्तो अन्तर्राष्ट्रिय नीति के हुनुपर्छ, परराष्ट्र नीति के हुनुपर्छ, आर्थिक नीति के हुनुपर्छ, सुरक्षा नीति कस्तो हुनुपर्छ र उद्योग नीति कस्तो हुनुपर्छ, यी विभिन्न किसिमका चाहिँ नीतिहरू।
भनेपछि गणतन्त्र बहालीसँगै हाम्रा जो जो तपाईँले नाम लिनुभयो ती नीतिहरू असफल भए, त्यसैको कारणले अहिले नेपाल र नेपाली जनता समस्यामा परे।
हजुर हजुर
अब यसको समाधानको निम्ति पृथ्वी नारायण शाहले जुन किसिमको सिद्धान्त र एउटा नीति उहाँको दिव्य उपदेशमा पनि भेटिन्छन्, ती कुराहरू लिनुभएको थियो, त्यसलाई आत्मसात गर्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर। जस्तो एउटा कुरा भनौँ न, विशेष गरेर त्योभन्दा अगाडि पनि थियो होला, अझ 47 सालपछि त्यो झाँगिँदै गयो। त्यो पृथ्वीनारायण शाहले त्यो एउटा कुरा, यो त संसारलाई चाहिँ औषधि हो। यो के भनेको छ भने घुस दिने र लिने भनेका देशका शत्रु हुन्।
देशका शत्रु हुन्।
त्यति बेला ब्राह्मण भए पनि यी दुईको त धनजीव गरी ल्याए पनि पाप छैन भनेछ। त्यो आज यो विश्वभरि नै यो आवश्यकता छ। जस्तो चिनले यही सिद्धान्त प्रतिपादन गरेर हरेक वर्ष ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिइरहेछ। तर नेपालमा चाहिँ आज जुन राष्ट्रमा यो चाहिँ नीति सुरु भयो, निर्माण भयो, त्यही राष्ट्रमा आज कस्तो अवस्था छ। आज चाहिँ सम्पूर्ण राजनीति, प्रशासनिक यन्त्र, सुरक्षा यन्त्र, सारा व्यवसायीहरू त भ्रष्टाचारमा चुल्लुमा डुबेर यो नेपालको आजको अवस्था सिर्जना भएको छ।
अब के छ भने तपाईँले आफ्नो सुरुमै भन्नुभयो पृथ्वीनारायण शाहका शालिगहरू ढालिए, अब काठमाडौँको शालिगदेखि नुवाकोटसम्म विभिन्न तपाईँले उदाहरण दिनुभयो। अब अहिलेको सरकारमा ए माओवादी नै सहभागी छ होइन?
हजुर हजुर।
अब तपाईँहरू यही सरकारलाई गएर राष्ट्रिय एकता दिवस मनाऊ भनेर भनिरहनु भएको छ, तपाईँहरूको कुरो कतिको सकारात्मक देखिन्छ?
मलाई लाग्छ जस्तो गएको वर्ष हामी जुन अभियान सुरु गऱ्यौँ त त्यति बेला त तपाईँले भनेपछि ए माओवादी सरकारमा थिएन, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले पनि सरकारमा थियो। एमालेको नेतृत्व चाहिँ वामदेव गौतमले उपप्रधान तथा गृहमन्त्रीको रूपमा लिनुभएको थियो। र हामीले दिल्ली बजारको भोजन गृहमा यही पुसको सेरोफेरोमा कार्यक्रम गरेपछि उहाँले के भन्नुभयो भने यो दुईटा राजाहरूमाथि अपमान भएको छ, निर्दयी रूपमा अपमान गरिरहेछ। त्यो भनेको बडा महाधिराज पृथ्वीनारायण शाह र अर्का भनेको राजा महेन्द्र। पृथ्वीनारायण शाहले भन्नुभयो, पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गर्नुभयो भने राजा महेन्द्रले राष्ट्र थाम्ने काम गर्नुभयो।
वामदेव गौतमले भन्नुभएको
र त्यसै गर्दा पृथ्वीनारायण शाहलाई हामीले सम्मान गर्नुपर्छ। म यो गएको मन्त्री परिषदमा उहाँ हुँदाखेरि यो प्रस्ताव दिएर जान्छु भन्नुभयो। त्यही अनुसार हामी सुशील कोइराला पनि गयौँ। त्यो सुशील कोइराला पनि त्यस्तै कुरा गर्नुभयो कि पृथ्वीनारायणप्रति, राष्ट्र निर्माताप्रति अपमान भएको छ, यो दुर्भाग्य हो, यो कसले गर्यो, कसरी भयो थाहा छैन, तर यसपालि हामी उहाँलाई सम्मान गर्छौँ र राष्ट्रिय एकता दिवस हामी पुनः कायम गर्छौँ भनेर मलाई नै भन्नुभएको। र उहाँले मन्त्री परिषदमा त्यो छलफल भइसकेपछि मन्त्री परिषदका केही सदस्य सुनिन्छ मिनेन्द्र रिजाल त्यति बेला सञ्चार मन्त्री थिए, उनले होइन अहिले गर्नुहुन्न, उचित समय छैन भनेर भनिदिए अरे। र प्रधानमन्त्री
होइन। यो कुरा त पोहोर मोदनाथ प्रसिद्ध, डाक्टर मोदनाथ प्रसिद्ध तपाईँहरूको यो अभियानमा पनि हुनुहुन्छ, उहाँ पनि यो राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भन्ने लाइनकै व्यक्ति हुनुहुन्छ।
स्वयंले हजुर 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 हो
उहाँले त मिनेन्द्र रिजालले नै असफल पारेको भनेर हामीसँगको कुराकानीमा प्रश्न पार्नु भएको थियो।
हजुर।
ठिक छ, त्यो कुरा छ, तर अहिलेको सरकारसँग तपाईँहरूको के कुरा भइरहेछ?
तपाईँले भनेपछि त्यति बेला सुशील कोइरालाले मलाई के भन्नु भने माघ 8 मा हामीले संविधान जारी गर्दैछौँ, फेरि माओवादीले खोजी थाप्ला, त माओवादी संविधान जारी गर्दाखेरि राष्ट्रिय एकता दिवस पनि कायम गरिनेछ भनेर मलाई जब वचन दिएको त्यो पुस 26 गते 8:30 बजे उहाँले मलाई टेलिफोन गर्नुभएको छ व्यक्तिगत रूपमा। प्रधानमन्त्री जस्तो मान्छेले मलाई, एउटा साधारण मान्छेलाई टेलिफोन गरेर यो संवाद गर्नुभएको छ। त्यही कारण त्यो भएन।
तर भएन।
र अहिले के छ भने तपाईँको अहिले के भएछ भने अहिले अस्ति 18 गते हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यहाँ उपप्रधान तथा यो समाज कल्याण बालबालिका मन्त्री सिपी मैनाली आउनुभएको थियो, डाक्टर रामशरण महत पनि आउनुभएको थियो।
हो, अहिले के भइरहेछ अहिलेको सरकारसँग?
त उहाँले यसपालिको मन्त्री परिषदमा हामी चाहिँ यो टेबल गर्छौँ। र मलाई के लाग्छ भने यसपालि चाहिँ वामदेव गौतम त्यति बेलाका तत्कालीन उपप्रधान तथा गृहमन्त्रीले त्यसै प्रस्ताव लानु भएन। त्यो प्रस्तावको विषयमा चाहिँ पार्टीमा छलफल भयो, एमाले छलफल भयो, एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, र उहाँको स्वीकृति बिना त यो गएन होला। त्यस कारण मलाई अहिले के ढुक्क छ भने केपी ओली अहिलेको मन्त्री परिषदको प्रधानमन्त्री भएको हुनाले मलाई लाग्छ कि उहाँले यसपालि पृथ्वीनारायण शाहलाई सम्मान गर्नुहुनेछ।
तर अहिलेको त गृहमन्त्री पनि माओवादी नै छन्, अथवा भनौँ यो सरकारको एउटा बलियो स्टेक होल्डर एकीकृत माओवादी सरकारमै छ। अब हिजोका दिनमा पृथ्वीनारायण शाहको शालिग भत्काउँदै हिँड्ने त्यो पार्टी हुँदाखेरि केपी ओलीलाई निर्णय गराउनुको निम्ति उसले चाहिँ देला र
मलाई लाग्छ अब माओवादीले पनि जुन माओवादीले घोषित रूपमै भनेका छन्, ठाउँ ठाउँमा कार्यक्रम भनेका छन्, बाबुराम भट्टराईले भनेका छन्, पुष्पकमल दाहालले भनेका छन् कि पृथ्वीनारायण शाहप्रति जाई लाग्ने हाम्रो नीति थिएन, यो दुर्भाग्य भयो।
हो, ऊ त्यही पार्टीको गोपाल किराँतीले त अभियान नै चलाउनु भयो नि पार्टीमा।
गोपाल किराँतीसँग त मसँगै छु एउटा यस्तै कार्यक्रममा, यो गल्ती भयो, हामीले गरेको होइन भनेपछि अहिले चाहिँ
हो, कता कता रियलाइजेसनको पार्ट आइसकेको छ उहाँहरूको।
आइसकेछ। यो यसमा बाबुराम भट्टराईले भन्दैछन्, पुष्पकमल दाहालले भन्दैछन्। जस्तो के देखियो भने माओवादीले पृथ्वीनारायण शाहको शालिगमा आक्रमण गर्दाखेरि न सिद्धिचरण श्रेष्ठको शालिग रह्यो, न भानुभक्तको शालिग सिंह रह्यो, न बीपी कोइरालाको शालिग सिंह रह्यो। यो पछिल्लो क्रममा जसले तराईका आन्दोलनकारीहरूलाई सबभन्दा ठुलो अधिकार दिएको थियो ती हुन् पूर्व अब दिवंगत प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। अस्ति भर्खर उनकै पनि शालिग ढालियो नि त।
हो, वर्षमा
भने शालिग ढाल्ने क्रममा के छ भने भोलि पुष्पकमल दाहालको शालिग पनि राख्यो भने पनि त्यो ढल्छ। त्यसले गर्दा पहिलो काम भनेको पृथ्वीनारायण शाहको शालिग, पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ। र यसमा के भएको छ भने नेपालको इतिहासमा पहिलोचोटि मलाई चाहिँ बीपीको शालिग उठाएको छैन, गिर्जाको नउठ्ला, तर पृथ्वीनारायण शाहको शालिग हामीले नुवाकोटको देवीघाटमा उठायौँ, गोर्खामा जस्ताको तस्तै उठायौँ। यो त ठुलो उपलब्धि हो नि।
एउटा कुरा के छ भने पृथ्वीनारायण शाहको बारेमा उहाँले एकीकरण त गर्नुभयो, 2200 2400 टुक्रिएर रहेका राज्यहरूलाई एक ठाउँमा ल्याउनु भयो, तर त्यो बेलामा जुन एउटा जातीय पहिचानको कुरा हुन्छ, क्षेत्रीय पहिचानको कुरा हुन्छ, भाषाको पहिचानको कुरा हुन्छ होइन। अहिले त पहिचानको कुरा व्यापक उठेका छन् नि, मान्छे पहिचान खोज्दैछन्, संहितामा जाने भनेर त्यसरी गइरहेछन्। अब एकीकरणको नाममा उहाँले सबैका पहिचानहरू मेटिदिनु भयो, खास गरी उतातिर किराँतको कुरा होस्, लिम्बुवानको कुरा होस्, काठमाडौँका मल्ल राज्यहरू हुन् होइन, सबै ठाउँमा चाहिँ राष्ट्रलाई एकीकृत त गर्नुभयो, तर त्यो भित्रको पहिचान चाहिँ धेरै जात जातिको त्यो चाहिँ मेटाइदिनु
अब कृष्णजी, दुर्भाग्य यो प्रश्न उठ्नै नहुने हो। हामी बुझ्नेहरूले यो प्रश्न उठाउन मिल्दैन, किनभने संसारमै म भन्छु बुद्धपछि बुद्धले त के गर्नुभयो, एउटा चाहिँ आध्यात्मिक बाटो लिनुभयो, भनेपछि एउटा प्रशासनिक बाटो लिएको संसारको एउटा अगुवा भनेको बडा महाराज पृथ्वीनारायण शाह हो। जसरी हामीले कपिलवस्तुमा जन्मिएको बुद्ध सिद्धार्थ गौतमलाई आज विश्वको शान्ति दूतको रूपमा लिएका छौँ, त्यस्तै पृथ्वीनारायण शाहलाई विश्वको कुशल प्रशासक राजनीतिको रूपमा हामीले उभ्याउनु पर्ने हो। किनभने जब प्रजातन्त्रको कुरा आउँछ, पहिचानको कुरा आउँछ, समावेशको कुरा आउँछ र सहभागिताको कुरा आउँछ, त्यसको जननी नै विश्वमा बडा महाधिराज पृथ्वीनारायण शाह होइबक्सिन्छ। म किन भन्छु भने तपाईँलाई त्यति बेला
नि। यहाँनिर होइन, उहाँको व्यक्तित्वमाथिको प्रश्न भएन, तर काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यसका साइड इफेक्टहरू हुने गर्छन् होइन। अब उहाँको एकीकरणको अभियानमा यो पहिचानका जो समस्याहरू देखिएका छन्, उहाँले पहिचान मेटाउनको निम्ति उहाँको कामले उहाँको एक्टिभिटीले काम गर्यो भन्ने जुन कुरा छ त्यो त स्वीकार्नु पर्यो नि।
त्यो निराधार हो। पहिलो कुरा त जातीय राज्य नेपालमा पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्दा थिएन। पृथ्वीनारायण शाहले एकीकरण गरेन, पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गरेको, यो बुझ्नु जरुरी छ। र नेपाल पुनः एकीकरण गर्नुभन्दा अगाडि त्यहाँ सेन वंशीहरूको राज्य थिए, त्यहाँ ठकुरीहरूको राज्य थिए। कहाँ थियो मलाई भन्नुहोस्, इतिहासमा लिम्बूको राज्य थियो, गुरुङको राज्य थियो, तराईमा अहिले चाहिँ मधेसी भन्नेको राज्य थियो, अथवा चाहिँ तामाङको राज्य थियो, कहाँ थियो?
होइन, राज्य हुँदैमा पहिचान हुन्छ भन्ने चिज होइन। जातीय पहिचान राज्यसँग मात्रै जोडिँदैन होइन। उनीहरूको जातीय पहिचान, भाषिक पहिचान, भौगोलिक पहिचान जुन छ त्यो राज्य भएर मात्रै त्यो स्थापित हुन्छ र चिनिन्छ भन्ने होइन नि।
हो, त्यसैले उहाँले के गर्नु, गोर्खामा बालधुरी जुन चाहिँ त्यति बेला चाहिँ बसोबास थियो, अब त्यो विस्तार हुँदै गएपछि त उहाँले अन्तिम समयमा के भन्नु, ओहो यो त असली हिन्दुस्तान रहेछ, यहाँ त विभिन्न जात जाति धर्मावलम्बीको राष्ट्र रहेछ यो, भनेपछि सबैलाई धार्मिक स्वायत्तता, सांस्कृतिक स्वायत्तता भनेको त्यही भएन पहिचान, त्यो पहिचान दिए। र उहाँले भन्नुभएको थियो कि सबैले आफ्नो आफ्नो कुलधर्म थामी खानु, त त्यहाँ गुरुङ, मगर, राई, लिम्बू अथवा अरूलाई जनै धारण गर्न लगाएर, जबरजस्ती जनै धारण गर्न लगाएर हिन्दू बनाइएछ छैन। त हिन्दुत्व भनेको के हो त भन्दाखेरि विभिन्न मिश्रित यो भूगोलमा विभिन्न मिश्रित संस्कृति, धर्म, परम्परा जुन छ त्यो नै असली हिन्दुत्व हो।
यहाँ कुरा के भयो भने सर, तपाईँहरूले पृथ्वीनारायण शाहलाई अगाडि राखेर तपाईँहरू राजतन्त्र फर्काउने अभियानमा लाग्नुभयो।
यो पनि गलत कुरा। वास्तवमा मलाई त म त 57 सालमा तपाईँको काङ्ग्रेस एमाले नै हो अथवा सम्पूर्ण नेपालका राजनीतिक दल हुन् जसले पहिलोचोटि नेपालमा, नेपालको इतिहास, राजसंस्थाको इतिहासमा पहिलोचोटि 47 सालको संविधान बनिसकेपछि तपाईँको संवैधानिक राष्ट्रको रूपमा स्थापित गर्ने त यहाँ सम्पूर्ण दलहरू हुन् नि।
त्यसकारण सबभन्दा राजावादी को त, राष्ट्रवादी को भन्दाखेरि दलहरू हुन्। जस्तो बाबुराम भट्टराई भन्नु अथवा पुष्पकमल दाहाल भन्नु, त्यति बेलाका संयुक्त जनमोर्चामा थिएका र ती सबै राष्ट्रतावादी हुन्।
होइन, कोही
तर कुरा कहाँ बिग्यो भने यिनीहरू राष्ट्रवादी भन्दा पनि बढी राजावादी हुन खोजे, राजा आफ्नो प्यारो हुन्छ कि भन्न बनाउन खोजे। त्यसले गर्दाखेरि यी राजावादी हुँदाखेरि यिनीहरू संस्थाको पछि आएन, राजावादी हुन खोजे।
संस्थाको पछि लागेनन्, व्यक्तिको आराधनामा लागे, व्यक्तिलाई रिझाउन नसकेपछि
त्यही कारण सबैभन्दा बढी कठोर म भन्छु राजावादी भनेका 47 सालपछिका दलका नेताहरू अथवा त्यो दलहरू हुन्। म त नितान्त हामी त राज संस्थाको पृथ्वीनारायण शाहको वकालत गर्नु भनेको त पृथ्वीनारायण शाहभन्दा अगाडि पनि गोर्खामा
एउटा भनेपछि राज संस्था फर्काउने तपाईँहरूको कुनै सोच होइन,
यस्तो छ। राज संस्था फर्काउने त हाम्रो यस्तो छ। राज संस्था त म के भन्छु भने होइन, राज संस्था के छ भने म त भन्छु नेपालमा राज संस्था कहाँ गएको छ र फर्काउनुपर्छ।
होइन? सिधा उत्तर
राज संस्था कहाँ गएको छ?
छ कहाँ, छ कहाँ नै छ कहाँ भने
राज गएको कहाँ छ? त्यहाँ मलाई लाग्छ नेपालमा राज संस्था गएको छैन।
मान्ने भनेको नेपालको संविधान हो। नेपालको संविधानमा राज संस्था कहाँनिर छ?
अब तपाईँको के छ भने अब यो त हेर्नुहोस् जे पनि गर्न मिल्छ होइन। हो, अब तपाईँले राजनीतिक कुरा गर्नुभयो भने तपाईँले मलाई अब पृथ्वीनारायण शाहभन्दा राजनीतिक कुरा गर्नु भने म के भन्छु हेर्नुहोस्, 62-63 भन्दा अगाडि 12 बुँदे जुन गरे नि दलहरूले, जसको चाहिँ योजनाकर्ता भारत थियो, त्यसमा कहाँ छ गणतन्त्र, कहाँ छ धर्मनिरपेक्ष, कहाँ छ सङ्घीयता, कहाँ छ त्यो?
होइन, विधिवत रूपमा जे स्थापित भयो त्यसलाई त मान्नु पर्यो नि, होइन होइन।
यो त जबरजस्ती पेल्दाखेरि हुलियाहरूले पेल्दाखेरि त भयो नि त हो।
जस घुमाइ फिराइ तपाईँहरूको अहिलेको राजनीतिक परिवर्तन र अहिले दलहरूले जे किसिमको संविधान ल्याए त्यसप्रतिको असन्तुष्टि तपाईँको बुझ्न सकिन्छ।
अनि मेरो एउटै कुरा हो कि पृथ्वीनारायण शाहलाई प्रति गरेको जुन तपाईँ अपराध छ त्यो अपराध चाहिँ अक्षम्य छ। त्यही कारण हामी नेपालीहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्ने एउटा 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 चाहिँ
अब यहाँनिर त्यहाँनिर पृथ्वीनारायण शाह सँगसँगै अब यो देशको निम्ति योगदान पुर्याएको त राजा महेन्द्रले पनि छ, त्यस सम्बन्धी कुरा गरिसक्नुभयो। अघि वामदेव गौतमले के भन्नुभयो, उहाँले राष्ट्र थाम्ने काम गर्नुभएको छ, उहाँप्रति अन्याय भयो भनेर तत्कालीन त्यो बेलाका गृहमन्त्री नै हुनुहुन्थ्यो उहाँ, उपप्रधान तथा गृहमन्त्री, उहाँले भन्नुभयो र तपाईँले बताइसक्नुभयो।
हजुर हजुर
अब वीरेन्द्र भनेको नेपालको प्रजातन्त्रवादी नेताका रूपमा चिनिनुहुन्छ, उहाँले सहज 46 सालको आन्दोलनलाई स्वीकार गरेर त्यो बेलामा दललाई हस्तान्तरण गरिदिनु भयो। अब पृथ्वीनारायण शाहको मात्रै जयन्ती मनाउनुको निम्ति अभियान थाल्नुपर्ने, अब अन्य राजाहरू पनि छन्, अनि उहाँहरूको बारेमा तपाईँहरूको मौनता किन त?
मलाई लाग्छ हेर्नुहोस् यो कस्तो हुन्छ भने म त यो राष्ट्र विनिर्माण हुँदैछ होइन, विनिर्माणतिर जाँदैछ भन्ने मैले सूचना पाएको हुनाले होइन, मेरो ब्रह्मले त्यो देखेपछि मैले पृथ्वीनारायण शाहलाई त राष्ट्र निर्माण गर्ने एउटा योद्धा सिपाहीलाई सम्मान गर्नुपर्छ
पृथ्वीनारायण शाहको एक्सटेन्सन भनेकै महेन्द्र, वीरेन्द्र र अहिलेको राज संस्था।
होइन।
अब पृथ्वीनारायण शाहको गुणगान गाएर राष्ट्रिय एकता दिवस मनाएर यो देश चाहिँ विखण्डन हुनबाट जोगिने पनि होइन, होइन?
जोगिन्छ जोगिन्छ जोगिन्छ, किनभने के हुन्छ भने
एकता दिवस हामीले त्यो या तपाईँले भने जस्तो राज संस्था ल्याउन सक्नु पर्यो, त्यो सबैलाई अर्गनाइज गर्न सक्ने तपाईँले भने जस्तो त्यो किसिमको संरचना बनाउन सक्यो भने हो, नत्र एउटा पुस 27 गते सबैजना जम्मा भएर सरकारले बिदा दिएर त्यसरी राष्ट्र जोगिन्छ र भने
पृथ्वीनारायण शाहलाई मान्नु भनेको चाहिँ के छ, उहाँको विचार जुन छ नि राजनीतिक विचार, त्यो उहाँको विचार होइन, सुन्नुहोस् त्यो होइन, उहाँको विचारलाई मान्ने हो।
हो। पृथ्वीनारायण शाहलाई मान्नु भनेको उहाँको वंशलाई मान्ने हो।
उहाँको जुन छ नि विचार, राष्ट्र एकता, राष्ट्रिय निर्माण, त्यसपछि राष्ट्र विस्तार, त्यसपछि राष्ट्रलाई एकीकृत राख्ने जुन विचार छ नि त्यो विचारलाई
अब यहाँनिर तपाईँलाई मेरो एउटा ठोस प्रश्न के रहन्छ भने पृथ्वीनारायण शाहको विचारलाई, सिद्धान्तलाई त्यसपछिका राजाहरूले निरन्तरता दिए कि दिएनन्?
दुर्भाग्य के छ भने त्यसपछिका राजाहरूले पनि निरन्तरता दिएनन्। त यसको अर्थ चाहिँ त्यो छ नि, त्यसैले राजा पृथ्वीनारायण शाहले के भनेको छ भने त्यति बेलै त्यो अन्तिम बेलामा भाइ बाजालाई म तिमीहरूको समक्ष केही सुनाउँछु, तिमीहरूले यो राम्ररी सुन्नु, सुनेर तिम्रा सन्तानलाई सुनाउनु र तिमीहरूले सन्तानले मेरा सन्तानलाई सुनाउनु। त पृथ्वीनारायण शाहलाई के भयो भने उनका जेठा छोरा प्रतापसिंह शाहलाई कुलतमा लगाइयो र यो मान्छेबाट सायद यो राज्य थाम्ने खानलाई गाह्रो हुन्छ। त्यसैले उनले के भने त एउटा चाहिँ प्रजातान्त्रिक अभ्यास गरे। अब हामी सत्ता पक्ष हौँ, तिमीहरू सत्ताको बाहिर छौ, त्यही कारण सत्ता पक्षले केही कारण कमी कमजोरी गर्यो भने तिमीहरूले खबरदारी गर्ने र तिमीहरूले कमी कमजोरी गर्यो भने मेरो सन्तानले खबरदारी गरेर यो राज्य थामी खाने भनेर त्यो दूरदर्शिता राजा बडाबहादुर पृथ्वीनारायण शाहमा थियो। त्यो भय थियो कि मेरै सन्तानबाट पनि कमी कमजोरी हुनसक्छ, त्यसैले जनताहरू चलाक हुनुपर्छ। त्यही हो प्रजातान्त्रिक अभ्यास भनेको।
अब यहाँनिर पृथ्वीनारायण शाहको त्यो विचार, त्यो सिद्धान्त र उहाँको जुन सोच थियो, जुन सपना थियो, तपाईँले भन्नुभयो त्यसपछिका राजाहरूले निरन्तरता दिन सकेनन्, होइन?
हो।
कोसिस त गरे होलान्। खास गरी कुन राजाबाट कहाँ कसरी गल्ती भयो त यो राष्ट्रिय अक्षुण्णता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान कायम गर्नको निम्ति
मतलब मलाई लाग्छ राजा महेन्द्रभन्दा अगाडि त के छ तपाईँले यो पनि बुझ्नुपर्छ कि पृथ्वीनारायण शाहपछि त राज संस्था कमजोर भयो। त्यसपछि भीमसेन थापाले राज्य गरे, राणाहरूले 104 वर्षसम्म राज्य गरे र नेपालमा ऐतिहासिक पृथ्वीनारायण शाहले त निर्माण मात्रै गरेको, राजा भएको होइन। त पृथ्वीनारायण शाहपछि नेपालमा के छ भने राजाहरू सेरोमोनियल भनेको चाहिँ अलङ्कारिक राजा बने। त पहिलो राजा पृथ्वीनारायण शाहपछि राजा भएको भनेको चाहिँ राजा महेन्द्र हो, जुन चाहिँ प्रत्यक्ष शासन उहाँले गर्नुभयो 10 वर्ष। त्यही कारण पहिलो राजा पृथ्वीनारायण शाहले निर्माण गर्नुभयो। नेपालको पहिलो राजा म हुन्छु, राजा महेन्द्रलाई म मान्छु पहिलो राजा। त्यसपछि राजा महेन्द्रको विरासत राजा वीरेन्द्रले सम्हाल्नुभयो र 58 साल जेठ 19मा जुन चाहिँ दरबार हत्याकाण्ड भयो, त्यसपछि त परम्परागत राज संस्था सिद्धियो। म त के मान्छु भने राजा ज्ञानेन्द्रलाई मैले राजा हिजो पनि मानिनँ, मैले मानेको थिइनँ। त राजा ज्ञानेन्द्रलाई, अधिराज कुमार ज्ञानेन्द्रलाई त्यो राजगद्दीको उत्तराधिकारी कसले दियो? त्यो त यिनै दलहरूले दिए। त्यसमा माओवादी छ संलग्न छ, नेपाली कङ्ग्रेस संलग्न छ, एमाले छ, सम्पूर्ण दलहरूले वैधानिकता प्राप्त गरेर अधिराज कुमार ज्ञानेन्द्रलाई राजगद्दीको उत्तराधिकारी बनाइयो र राजा मानियो। नेपाली जनतालाई सोधियो, मलाई सोधियो कि मलाई राज संस्थाको निरन्तरता चाहिन्छ कि चाहिँदैन, राजा चाहिन्छ कि राज संस्था चाहिन्छ? हामीलाई चाहिन्थ्यो राज संस्था, हामीले राजा खोजेका थिएनौँ, राज संस्थाको निरन्तरता चाहिएको थियो। त्यो कुरा नेपाली जनतामा सोधियो।
राज संस्थाको निरन्तरता अहिले चाहिएको छ कि छैन?
राज संस्थाको निरन्तरता मैले अहिले पनि भनेको छु कि मैले त्यति बेला त्यहाँदेखि राज संस्थाको निरन्तरता चाहिएको चाहिँ 58 साल जेठ 19 पछि हामीले हाम्रो नेपाली जनताको त्यो चाहना हो। त्यहाँदेखि त्यो हुनु
चाहना हो भने त्यसको प्रतिनिधित्व अहिले कसले गर्छ?
अब यस्तो हुन्छ, त्यो प्रतिनिधित्व गर्ने भन्ने कुरा के हुन्छ भने तपाईँको थाहा छ, जस्तो बेलायतमा अथवा चाहिँ जापानमा अथवा थाइल्यान्डमा जहाँ जहाँ राज संस्थाहरू छ नि, त्यहाँ चाहिँ राज संस्था छ क्या। त्यहाँ उनीहरूले राज संस्थाको प्रतिनिधिलाई राजाको रूपमा मान्छन्, तर त्यहाँ के अरे संवैधानिक राज संस्थाको एउटा निरन्तरता पाएको छ।
तपाईँहरूले देख्नुभए अनुसार हामी कहाँ प्रतिनिधित्व कसले गर्छ अथवा कसलाई गराउने,
यो के थियो भने त्यति बेला एकताका नरहरि आचार्यले मलाई लाग्छ यो राज संस्थाको प्रतिनिधित्व कसरी गराउने भनेर चाहिँ बहस पनि गराए नेपाली कङ्ग्रेसभित्र। त्यो कुरालाई त्यति बेला तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई ठाडै इन्कार पनि गरे। मलाई लाग्छ त राजा अधिराज कुमार ज्ञानेन्द्रलाई धेरै अगाडि नै बदनाम गरेको थियो। कहिले भूमिगत गृहको नायक भएको थियो, कहिले 45-46 जनआन्दोलनमा उनी कठोर थिए भनेको थियो। त त्यस्तो थियो भने किन उनीहरूले राजसत्ताको उत्तराधिकारी दियो?
त्यो त विश्लेषणको पाटो भयो। मेरो प्रश्नको ठोस उत्तर स्पष्ट आएन कि
त्यहाँ होइन, तपाईँको प्रश्नको उत्तर चाहिँ के छ भने मलाई लाग्छ कि नेपालले एकीकृत अखण्डित रहने हो भने पृथ्वीनारायण शाहले गोर्खाभन्दा अगाडिदेखि यो परम्परा सुरु भएको र पृथ्वीनारायण शाहपछि त नेपाल के छ भने अलङ्कारिक राजा रहँदा पनि, राजसत्ता रहँदा पनि नेपाल अखण्डित रहेको छ। त्यो कुरा नेपालका नेताहरूले बुझ्नुपर्छ।
जस बसमा गएर कुनै न कुनै प्रकारको एउटा सहमतिमा पुगेर निरन्तरता दिनु राम्रो हुन्छ भन्ने तपाईँको त्यो भनाइ।
त्यो त 12 बुँदैमा उल्लेख छ
अब यहाँनिर अब तपाईँहरूको यो अभियान सफल भयो, तपाईँहरूको कुरा सरकारले सुनवाई गर्यो र पुस 27 गते सरकारले सरकारी स्तरबाटै एउटा तामझामका साथ र सम्मानका साथ पृथ्वीनारायण शाहलाई त्यो श्रद्धा दिँदै गर्यो भने त तपाईँहरूको कुरो मिलिहाल्यो। यदि भएन भने के गर्नुहुन्छ?
होइन। अब हामी निरन्तर रूपमा पृथ्वीनारायण शाहका विचारलाई स्थापित गर्ने अभियानमा छौँ।
प्रयास गरिरहन्छौँ आफ्नो तर्फबाट,
हाम्रो अभियान त जारी हुन्छ, तर यो पृथ्वीनारायण शाहको लाई सम्मान गर्दै राष्ट्रिय एकता दिवस दिए पनि हामी फेरि चुप लागेर बस्दैनौँ। त्यो विचारलाई त स्थापित गर्नु पऱ्यो नि त। त्यहाँ छुट्टी मनाउने होइन नि। पृथ्वीनारायण शाहका कालजयी विचारलाई नेपालभित्र त होइन विश्वभरि स्थापित गर्ने हाम्रो अभियान हो।
त्यो अभियानमा हामी लागिरहन्छौँ।
हजुर,
हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस् हस् कृष्णजी, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भको समय सकियो। हामीसँग पृथ्वी विचारका अभियन्ता एवं 294औं राष्ट्रिय एकता दिवस मूल समारोह समितिका संयोजक भरत बस्नेत हुनुहुन्थ्यो। पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउनको निम्ति केही वर्ष यतादेखि नै यो अभियान जारी रहेको छ र यसपटक केही सकारात्मक सन्देशहरू, सङ्केतहरू पनि देखिएका छन्। त्यसमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा हाम्रो कार्यक्रमको समय यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।